Hello everyone, welcome to Nepal Online School. हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेछौँ र क्लास 3 को म्याथमेटिक्समा आज हामी 5 डिजिट नम्बर नेमहरू कसरी लेख्न सकिन्छ भनेर केही इक्जाम्पलहरू हेर्न गइरहेछौँ है। यहाँनिर सजिलो छ एकदमै, तपाईहरुले अगाडिको दुईटा भिडियोहरू पनि हेर्नुहोला, 5 डिजिट नम्बर र राइटिङ 5 डिजिट नम्बर्स वाला है। र आज केही नम्बर नेम्सहरू लेख्न गइरहेछौँ। नम्बर्स नेम अब सुरुमा सपोज हामीसँग छ 42751 भनेर लेखेको छ। अब यहाँनिर 1 भनेको त कतिमा छ, वान्स प्लेसमा छ, 5 भनेको टेन्स प्लेसमा छ, 7 भनेको 100 प्लेसमा छ, 2 भनेको 1000 प्लेसमा छ र 4 भनेको 10,000 प्लेसमा छ है। अब यसरी भइसकेपछि हामीले भनेको थियौँ सुरुको दुईटा डिजिटलाई लिने, यो भनेको त 42 भयो नि, त्यसैले सुरुमा के लेख्ने, 42 लेख्ने। यदि 5 वटा डिजिट छ भने के गर्नु पर्यो, फर्स्टको जुन दुईटा डिजिटहरू छ त्यसलाई 42 भनेर यसरी लेख्नु भयो, ठिक छ। यति लेखिसकेपछि तपाईले के लेख्नु पर्यो, 1000 भनेर लेख्नु पर्यो। यसरी 1000 लेख्नु भयो होला नि हैन। अब 42,000 लेखिसकेपछि यो वान्स प्लेसमा छ, यो टेन्समा छ, यो 100मा छ। अब अरूलाई त जस्ताको त्यस्तै, यो भनेको 700 हुने भयो हैन, 7 छ भनेपछि 700 हुने भयो एन्ड अब 51 हुने भयो। यसरी 5 भनेको टेन्स प्लेसमा छ भनेपछि 51 हुने भयो। यही अनुसार हामी अरू एक्जाम्पलहरू गर्छौँ। के छ त, 61075 छ अरे। सुरुको डिजिटलाई 61 छ भनेपछि के लेख्नु पर्यो, 61 भनेर लेख्नु पर्यो। 61 लेखियो, ठिक छ, स्पेलिङ ठिक छ है। त्यसपछि अब के लेख्ने, 1000 भनेर लेख्ने, 61,000 भयो। त्यसपछि त अब 100 प्लेसमा 0 छ, 100 प्लेसमा 0 भइसकेपछि 0 100 त लेख्न पाइँदैन, त्यही भएर के लेख्ने, एन्ड। यो एन्ड र यो एन्ड एउटै हो है, तर तपाईहरुले यो एन्ड तलको एन्ड लेख्नु होला है त, यो एन्ड र माथिको एन्डमा बानी नबसाल्नु होला, तलको एन्ड ठिक हुन्छ है। 61,000 एन्ड के हुन्छ, 75 हुन्छ, ठिक छ। 61,075 एन्ड लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, त्यस्तो खासै फरक चाहिँ पर्दैन। अर्को छ 73210 भनेर छ है। अब 73210 भने चाहिँ पहिलेको दुईटा टर्मले के भन्छ, 73, सुरुमा 73 लेख्ने, 73 भनेर लेख्ने, त्यसपछि के लेख्नु पर्यो, 1000 भनेर लेख्नु पर्यो, 73,000 छ। त्यसपछि 100 प्लेसमा 2 छ भनेपछि 200 हुने भयो एन्ड कति हुने भयो त, अब यहाँ हेर्नुहोस् त, यहाँ त 10 छ भने चाहिँ सिधै 10 मात्रै लेखिदिनु पर्यो है, अरू नम्बर भए लेखिन्थ्यो होला, 11 भएको 11 हुन्थ्यो, त्यसरी लेखिन्थ्यो। त्यसपछि अर्को आउँछ 15184 भनेर आउँछ। अब पहिलेको दुईटा डिजिट कति छ, 15 भनेपछि सुरुमा कति लेख्नु पर्यो, 15 लेख्ने, त्यसपछि 15 पछि 1000 भनेर लेख्ने, ठिक छ। हामीले 15,000 भनेर लेख्यौँ। अब 100मा 1 छ भनेपछि 100 लेख्नु पर्यो, 100 एन्ड कति हुने भयो त, 84 हुने भयो, ठिक छ। 15,184 हुने भयो है। अब नेक्स्ट क्वेसनतिर जाउँ, 21,375। अब सुरुको दुईटा डिजिट लिने, 21 यसलाई लेख्ने, TWENTY 20 ONE 1, 21 पछि हामीले के लेख्नु पर्यो, पाँचवटा डिजिटमा 1000 लेख्ने। त्यसपछि 100मा कति छ, 3 छ, यसलाई कति लेख्नु पर्यो, 300 भनेर लेख्ने, 300 एन्ड अब यहाँनिर 7 छ 10 स्पेसमा भनेपछि कति लेख्नु पर्यो, 70 भनेर लेख्नु पर्यो, SEVENTY 70, त्यसपछि 5 हुन्छ है। 21,375 हुने भयो, ठिक छ। यसपछि 32136 भनेर लेख्यौँ हामीले। पहिलेको दुईटा डिजिटहरू हेर्नुहोस्, 3 र 2 छ भनेपछि के लेख्नु पर्यो, सुरुमा 32 भनेर लेख्नु पर्यो। 32 लेखिसकेपछि अब हामीले के लेख्नु पर्यो, यहाँ 1000 भनेर लेख्नु पर्यो, 32,000 भयो। त्यसपछि 100 प्लेसमा कति छ? 1 छ भनेपछि 100 भनेर लेख्नु पर्यो है। 100 एन्ड कति हुन्छ त? 36 हुन्छ। एन्ड 30 कति हुने भयो? 6 हुने भयो। 32,136 हुन्छ। त्यसपछि छ अर्को 96214 भनेर छ। अब पहिलेको दुईटा डिजिट के छ? 9 र 6 छ भनेपछि हामीले यहाँ सुरुमा के लेख्नु पर्यो? 96 भनेर लेख्ने। 96 पछि हामीले कति लेख्छौँ यहाँनिर? 1000 भनेर लेख्छौँ, 96,000 को। त्यसपछि 2 छ भनेपछि 200 हुने भयो। 100 प्लेसमा त 2 छ नि त, त्यही भएर के हुने भयो? 200 हुने भयो। अनि एन्ड 14 छ भने चाहिँ 14 हुने भयो है, 214। त्यसपछि के छ त? 37488 भनेर छ। अब फर्स्ट टु डिजिट्सले कति बुझाइरहेको छ? 37 बुझाइरहेको छ। 3 7 37 हुने भयो। 37 कति हुन्छ? 37,000 हैन, 37,000। त्यसपछि 100मा 4 छ भनेपछि 400 हुने भयो। एन्ड कति हुने भयो? अब 8 8 छ भने चाहिँ 88 हुने भयो। EIGHTY EIGHT 8 कति रहेछ त? 37488 भनेको चाहिँ 37,488 हुँदो रहेछ। अर्को छ अब 62341 भनेर छ। अर्को दुईटालाई पढ्दा के हुन्छ? 62 हुन्छ। फर्स्ट दुईटालाई 62 भयो। 62 पछि के लेख्नु पर्यो? 62,000 लेख्नु पर्यो। त्यसपछि 100मा 3 छ भनेपछि 300 हुने भयो। एन्ड के हुन्छ त अब? 41 हुन्छ। 341 हुने भयो। त्यसै गरी अब नेक्स्ट हेरौँ, यहाँनिर हाम्रो नेक्स्ट भ्यालु के छ होला त? 62341 भयो। अब 84767, 84767 हुने भयो। अब पहिलो दुईटालाई पढ्दा के हुन्छ? 8 4 84, 84 लेख्ने, EIGHTY 84 भयो। त्यसपछि कति हुने भयो? 84,000 हुने भयो, 84,000। त्यसपछि 707 छ नि त हैन, 100 प्लेसमा 7 छ, त्यही भएर 700 एन्ड अब 6 र 7 छ भनेपछि 67 भनेर हुन्छ। प्रत्येकलाई टुक्राउँदै टुक्राउँदै सानो सानो बनाउँदै बिस्तारै बुझ्दै जाने है। 91549 भनेर छ। अब 9 र 1 ले के बुझाउँछ? 91 भनेर बुझाउँछ। 9 1 ले 91 भयो। 91 पछि के लेख्नु पर्यो? 1000 हैन। त्यसपछि 100मा 5 छ भनेपछि के हुने भयो? 500 हुने भयो। एन्ड त्यसपछि 4 र 9 छ, 49 हुने भयो है, 49। यो भनेको कति भयो? 91,549 हुने भयो। त्यसपछि 45423 भनेर छ, कति हुन्छ त यहाँ? 4 5 के हुन्छ? 45 हुन्छ। 45,000 अनि 100मा 4 छ भनेपछि 423 भनेर छ हैन। यति भयो भ्यालु 45,423 हुने भयो, ठिक छ। अब अर्को छ 16628 भनेर छ। अब पहिलो दुईटा 1 6 ले के बुझाउँछ? 16 भनेर बुझाउँछ। 16 भयो। 16 पछि के लेख्नु पर्यो? 1000 भनेर लेख्ने। 16,000, 100मा 6 छ भनेपछि 16,600 एन्ड के हुन्छ यहाँनिर? 28 भनेपछि 28 हुन्छ। 2 8 28 हुने भयो, ठिक छ। यसपछि आउँछ यहाँनिर 87654 आउँछ। अब 8 र 7 ले कति बुझाउँछ? 87 भनेर बुझाउँछ। 87 अनि 1000, 87,000, 100मा कति छ? 6 छ भनेपछि 600 एन्ड यहाँनिर 5 4 ले 54 भनेर बुझाउँछ। 54 भयो। 87,654 हुने भयो है।
त्यसपछि आउँछ 20710 भनेर छ। अब 20 भनेपछि 20 भयो, 20,000। त्यसपछि अब 100मा 7 छ भनेपछि 700 पनि हुने भयो र एन्ड अब 10 छ भने चाहिँ 10 हुने भयो, 20,710 हुने भयो। त्यसपछि अर्को छ 43562 भनेर छ। सुरुको दुईटा के छ? 4 र 3 छ। यसलाई हामीले के लेख्छौँ? 43 भनेर लेख्छौँ। 43 भयो। त्यसपछि 1000 भनेर लेख्ने, 100मा कति छ? 5 छ भनेपछि 500 लेख्ने एन्ड अब 6 र 2 भनेको कति हुन्छ? 62 हुन्छ। 43,562 हुने भयो। अर्को के छ त? 72815 भनेर छ। पहिलो दुईटा भनेको 72 छ भनेपछि यसलाई 72 लेख्ने, SEVENTY 70 TWO 2 72,000 भनेर भयो है। त्यसपछि 100मा 8 छ भनेपछि 800 हुने भयो। त्यसपछि एन्ड 15 हुने भयो, ठिक छ। 72,815 हुने भयो। त्यसपछि कति आउँछ? 14943 आउँछ। यो चाहिँ हाम्रो लास्ट क्वेसन हो है। 1 र 4 ले के बुझाउँछ? 14 भनेर बुझाउँछ। 14 भयो। 14 पछि के आउँछ? 1000 आउँछ है। 100मा के छ? 9 छ भनेपछि यसलाई 900 भनेर लेख्ने है। त्यसपछि एन्ड अब 4 र 3 छ भनेपछि 43 हुने भयो, ठिक छ। सो यहाँनिर आज हामीले के हेऱ्यौँ त? केही नम्बर्सहरूको नम्बर नेम, 5 डिजिट नम्बर्सहरूको नम्बर नेमहरू लेखेर हेऱ्यौँ, ठिक छ। तपाईहरुले यहाँसम्म केही कन्फ्युजन भयो अथवा बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। आजको लागि यति नै। Thank you for watching.